नमस्कार, तपाईँ अहिले हेरिरहनु भएको छ ओएस नेपाल र यो अहिले लाइभ प्रसारण र मैले यो बिहानी अपडेट अथवा विशेष गरेर देश तथा विदेशका न्युजको साथमा म एसबी ताम्राकार उपस्थित भइसकेको छु। अहिलेसम्मका प्रमुख समाचारहरू। प्रचण्ड नेतृत्वको सरकार विस्तार हुँदै अब मन्त्रीमण्डलमा 43 सदस्य हुने भए। भिभिआइपीको उपचार पनि नेपालमै हुने, राजधानीमा साना बस हटाएर ठूला बस सञ्चालन गर्ने तयारी, मोदी पागल भएको दिल्लीका मुख्यमन्त्रीको आरोप र रियल म्याड्रिड लगातार दोस्रो खेलमा पराजित लगायत देश विदेशका खबर सहित तपाईँ हेरिरहनु भएको छ ओएस नेपाल र यसमा सबैलाई म स्वागत गर्न चाहन्छु। अब समाचार विस्तृतमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक मन्त्री परिषद विस्तार गर्दैछन्। प्रचण्डले साना दुई दलका दुई नेतालाई समेटेर बिहिबार मन्त्री परिषद विस्तार गर्न लागेका हुन्। प्रधानमन्त्री प्रचण्डले अखण्ड पार्टी नेपालका अध्यक्ष कुमार खड्का र समाजवादी पार्टी जनता पार्टीका अध्यक्ष प्रेमबहादुर सिंहलाई मन्त्री बनाउन लागेका छन्। खड्काको महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र सिंहले खानेपानी मन्त्रालयको जिम्मेवारी पाउँदैछन्। यी दुवै मन्त्रालय प्रधानमन्त्री आफैले सम्हाल्दै आएका छन्। एक पटक पटक मन्त्री भएका सिंह यसअघि दुवै सरकारमा थिए भने खड्का पहिलो पटक मन्त्री हुँदैछन्। राष्ट्रपति कार्यालयमा बिहिबार दिउँसो खड्का र सिंहको शपथ कार्यक्रम रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। मन्त्री परिषद विस्तारका लागि प्रधानमन्त्रीले बुधबार नै राष्ट्रपति कार्यालयमा पत्र पठाइसकेका छन्। दुई मन्त्री थपिएसँगै प्रचण्ड नेतृत्वको सरकार 43 सदस्यीय हुने निश्चित भएको छ। राष्ट्रपति, उपराष्ट्रपति लगायत भिभिआइपीको उपचार खर्चमा मनोमानी भइरहेको गुनासो आइरहेको बेला सरकारले उनीहरूको उपचार स्वदेशमै गराउनु पर्ने गरी कानुनी मस्यौदा तयार गरेको छ। सरकारले तयार गरेको राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक नेपालमा उपचार हुने रोगको उपचारको लागि समेत लाखौं रकम पेस्की लिएर विदेश जाने प्रवृत्तिलाई मस्यौदा ऐनले निषेध गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आज शिलान्यास गर्ने भनिएको झापाको दमक 17 र मोरङको राजघाट 9 जोड्ने बेतने मावा अम्बारी पुल हिजो माओवादी केन्द्रका नेताले शिलान्यास गरेका छन्। आफूहरूको पहलमा पारेको योजनाको पुल एमाले थाहै नदिई उद्घाटन गर्न लागेको भन्दै माओवादी केन्द्रका केन्द्रीय सदस्य रेवतराज पुरीले बुधबार शिलान्यास गरेका हुन्। उक्त पुल आफूहरूले पहलमा बनेको झापा 7 का इन्चार्ज समेत रहेका पुरीले दावी गरेका छन्। एमाले अध्यक्ष ओलीले सोही पुल आज दिउँसो 12 बजे शिलान्यास गर्ने कार्यक्रम थियो। शिलान्यास कार्यक्रममा बोल्दै पुरीले आफूहरूलाई खबर नै नगरी एमाले एकलौटी ढङ्गबाट पुल शिलान्यास गर्न लागेकाले प्रतिकार गर्नु परेको बताए। यातायात व्यवस्था विभागले साना सार्वजनिक सवारी साधनलाई व्यवस्थित गरेर ठूला बस सञ्चालन गर्ने तयारी गरेको छ। काठमाडौँ उपत्यकामा सवारी साधनको अत्याधिक चाप बढेसँगै साना सवारीका साटो ठूला बस ल्याउन लागि छ। विभागले सार्वजनिक यातायातलाई व्यवस्थित गर्न पाइलट प्रोजेक्टको रूपमा सिनामंगल रत्न पार्क, नयाँ बस पार्क रुट चल्ने माइक्रोबस तथा टेम्पोलाई विस्थापित गरेर ठूला बस सञ्चालन गर्न लागेको विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठले बताए। साना सवारी साधनलाई विकल्पसहित व्यवस्थित गर्न लागेको र साना सवारी धनीले कम्पनी मार्फत ठूला बस सञ्चालन गर्न पाउने महानिर्देशक श्रेष्ठले बताए। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले स्थानीय निर्वाचन नयाँ संरचनामा हुन नसक्ने बताएका छन्। सुन्दर बजार स्थित आदर्श बाल माविको हिरक उत्सव समापन कार्यक्रममा डाक्टर कोइरालाले भने, पुनः संरचनामा धेरै विवाद छन्।
त्यसैले पुरानै संरचनामा टेकेर स्थानीय निर्वाचन गर्नुपर्छ। उनले जनताको भावना विपरीत राज्य पुनर्संरचना हुन नसक्ने बताउँदै संविधान कार्यान्वयनका लागि जनताको सहभागिता र समर्थन चाहिने बताए। स्थानीय निर्वाचन भएको 3-4 महिनाभित्र प्रान्तको स्वरूप निर्धारण हुने उनले जिकिर गरेका छन्। नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषद र चाइना फोटोग्राफर्स एसोसिएसनद्वारा नेपाल कला परिषद चीनको सौन्दर्य शीर्षकमा तस्बिरहरूको प्रदर्शनी हिजोदेखि सुरु भएको छ। प्रदर्शनीमा चीनको प्रकृति, संस्कृति, जनजीवन, जनावर, विकासको वैभव, ऐतिहासिक सहर आदि गरी चीनका 40 फोटोग्राफर 40 तस्बिर राखिएका छन्। हिउँले ढाकिएका वनस्पति, फर्बिडन सिटी, पाण्डा चिरिएको हिमाली भूभाग, मध्य युआन वंशको पुरानो घर आदिले केही आकर्षक राख्दछन्। प्रदर्शनी यही माघ 10 गतेसम्म चल्नेछ। नेपालमा आयोजित दोस्रो प्रदर्शनीको उद्घाटन गर्दै कलाकार किरण मानन्धरले नेपाली कलाकार अर्निकोले चीनमा सुरु गरेको कला सम्बन्धलाई अझ सुदृढ गर्नुपर्ने बताए। संसदको महाभियोग सिफारिस समितिले सर्वोच्चबाट अख्तियारका प्रमुखमा अयोग्य घोषित लोकमान सिंह कार्कीले गरेका काम कारबाही छानबिन गर्ने भएको छ। यसका लागि 3 सदस्यीय उपसमिति गठन गरिएको छ र संसदमा विचाराधीन महाभियोग प्रस्ताव निरूपण नहुँदै कार्की पदमुक्त भए पनि समितिले कानुनी परामर्शपछि कार्कीबारे छानबिन गर्ने निर्णय लिएको हो। 15 दिनको कार्य दिशासहित गठित छानबिन उपसमितिमा काङ्ग्रेसका दीपक कुइकेल, एमालेका रेवती भण्डारी र माओवादी केन्द्रका रामनारायण बिडारी सदस्य छन्। कुइकेल अदालतको आदेश अनुसार पदमुक्त भइसकेका व्यक्ति विरुद्धको महाभियोगको औचित्य सकिएको धारणा राख्ने समितिका सदस्य मध्ये एक हुन्। माओवादी केन्द्रका सांसद बिडारीले कार्कीको नियुक्ति लगत्तै उनको बचाउमा सर्वोच्चमा बहस गरेका थिए। एमाले र माओवादीका संसदले महाअभियोग प्रस्ताव दर्ता गरेपछि भने उनी महाअभियोग लगाउनु पर्ने पक्षमा थिए। हत्याको आरोपमा घटनामा संलग्न नै नभएका नेपाली सेनाका सिपाही 6 वर्षदेखि धुलीखेल कारागारमा कैदी जीवन बिताइरहेका छन्। हत्यामा संलग्न नभएको यथेष्ट प्रमाणहरू हुँदाहुँदै अनुसन्धानमा संलग्न भएको देखाई सोही आधारमा जिल्ला अदालतले उनलाई कैद सजाय सुनाएको छ। 2068 साल माघ 3 गते बनेपा नगरपालिका वडा नम्बर 5 मा सिन्धुली जोरटार गाविस 7 का नेत्रबहादुर पुलामीको हत्या आरोपमा काभ्रे प्लान्चोक जिल्ला डाडागाउँ गाविस वडा नम्बर 8 की 19 वर्षीय फुलकुमारी लामा र कैलाली जिल्ला प्रतापपुर गाविस 4 का 27 वर्षीय निर्मल भन्ने धीरेन्द्र मल्ललाई कारागारमा राखिएको हो। 2061 भदौ 20 देखि नेपाली सेनामा कार्यरत मल्लको उक्त घटनामा संलग्न नभएको तथ्य प्रमाण देखिएको छ। सरकारले नेपाली सेना मार्फत गोर्खाको सामागाउँ हुँदै चीनको सीमासम्म सडक खन्ने भएको छ। बानाघाट, अरुघाट, लाक भन्ज्याङ सकटखण्ड अन्तर्गत लाफुभिरबाट सामागाउँसम्मको ट्र्याक खोल्ने काम नेपाली सेनालाई दिने टुङ्गो लगाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बजेटसहित सेनालाई सडक निर्माणको अख्तियारी दिएको रक्षा मन्त्रालयका सहसचिव उत्तम प्रसाद नागिलाले बताउनुभयो। बेनीघाटबाट सामागाउँको लार्के भन्ज्याङसम्मको सडकको लम्बाइ करिब 180 किलोमिटर हुनेछ। त्यसमध्ये सेनाले 120 किलोमिटर सडकको ट्र्याक बनाउनेछन्। त्यसका लागि चालु आर्थिक वर्षमा 2 वर्ष 3 करोड 50 लाख रुपैयाँ विनियोजन भइसकेको नागिलाले बताए।
बेनीघाटबाट लापु भिरसम्मको 60 किलोमिटर सडकको ट्र्याक बनाउने काम भने सडक विभाग मार्फत भइरहेको छ। आरुघाटभन्दा माथिको झन्डै 20 किलोमिटर सडक खण्डको स्तरोन्नति काम अहिले पनि भइरहेको सडक विभाग अन्तर्गतको 11 किलो छेवेटार भालुस्वारा वारपाक सडक योजनाका प्रमुख अमृत मणि रिमालले जानकारी दिए। मोरङमा भएको सडक दुर्घटनामा एकजनाको मृत्यु भएको छ। टंकी सिनवारी 7 स्थित भित्री सडक खण्डमा मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा गम्भीर घाइते भएका चालकको उपचारका क्रममा मृत्यु भएको हो। रातिको समयमा 11 प 4711 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर नजिकैको कलभर्टमा ठोकिँदा चालक सुनसरी सिसवनी वडाहारा 7 का 30 वर्षीय श्री प्रसाद चौधरी गम्भीर घाइते भएका थिए। उपचारका क्रममा उनको मृत्यु भएको जिल्ला ट्राफिक कार्यालय प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक मदन गिरीले जानकारी दिए। प्रहरीले अर्नीको राजमार्गमा पर्ने सागावाट अवैध सुन बरामद गरेको छ। प्रहरीका अनुसार बनेपा नगरपालिका 7 का 22 वर्षीय प्रशान्त साकेको साथबाट सुन बरामद गरेको हो। बा 56 69 85 नम्बरको मोटरसाइकल चढी काठमाडौँबाट बनेपा आउँदै गरेका बेला शरीर तलासी गर्दा उनको साथबाट 13 तोला सुन बरामद गरिएको प्रहरीले बताएको छ। कागजात बिना अवैध रूपमा बिक्री वितरण गर्न लैजाँदै गरेको पाइएकाले 13 तोला 41.7 लाल सुन बरामद गरिएको प्रहरीले जनाएको छ। उनको साथबाट 1,40,000 नगद समेत प्रहरीले बरामद गरेको छ। अब विदेशका खबर। नाइजेरियाको वायु सेनाको गल्तीका कारण 100 जना भन्दा धेरै विस्थापितको ज्यान गएको छ। नाइजेरियाको वायुसेनाले विस्थापित मानिसको बसोबास रहेको क्याम्पमा हवाई आक्रमण गर्दा धेरैको ज्यान गएको हो। विद्रोही विरुद्धको कारबाहीको क्रममा गल्तीवश सर्वसाधारण नागरिकमाथि आक्रमण भएको नाइजेरियाली सेनाले दावी गरेको छ। घटनामा 120 जना घाइते भएका छन्। नाइजेरिया तथा क्यामरुनको पूर्व उत्तर सीमा नजिक घटना भएको हो। नाइजेरियाली सेनाले विद्रोही संगठन बोको हराम विरुद्ध कारबाही अभियान चलाइरहेको छ। भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले आम आदमी पार्टीका नेता विरुद्ध छानबिन सुरु गरेपछि राजनीतिक आरोप प्रत्यारोपले गम्भीर रूप लिएको छ। आम आदमी पार्टीका नेता अरविन्द केजरीवालले प्रधानमन्त्री नरेन्द्र मोदीमाथि निशाना बनाएका छन्। नेता केजरीवालले प्रधानमन्त्री मोदी भ्रष्टाचारी रहेको आरोप समेत लगाएका छन्। दिल्लीका उपमुख्यमन्त्री मनिष सिसोदिया विरुद्ध सीबीआईले प्राथमिक चरणको जाँच सुरु गरेको छ। सिसोदियामाथि मुख्यमन्त्री केजरीवालको सामाजिक सञ्जाल अभियान टक टु एकेमा नियम उल्लङ्घन तथा अनियमितता गरेको आरोप लगाएको छ। अब खेल समाचार। दोस्रो दक्षिण एसियाली सेपाक्ताको च्याम्पियनसिपको पदक विजेता खेलाडी सहितको टोली स्वदेश फर्किएको छ। श्रीलङ्काको कोलम्बोमा यही माघ 2 र 3 गते भएको प्रतियोगितामा नेपालले पुरुष, महिला, रेगु र डबल्समा गरी 4 स्पर्धामा सहभागी जनाएकोमा सबैमा रजत पदक हात पारेको थियो। पुरुषमा अनिल गुरुङ कप्तान, एलन गुरुङ, रूपेश सुनार र रोशन तामाङ तथा महिलामा सोममाया थापा मगर, सुमित्रा डङ्गोल, चन्द्रा चौधरी र सुस्मिता श्रेष्ठले प्रतिस्पर्धा गरेका थिए।
प्रतियोगितामा नेपाल सहित भारत, श्रीलङ्का, बङ्गलादेश र पाकिस्तानले प्रतियोगितामा भाग लिएका थिए। रियल म्याड्रिड लगातार दोस्रो खेलमा पराजित भएको छ। ला लिगा अन्तर्गत गएको आइतबार सेभिलासँग 2-1 ले हारेको रियल म्याड्रिड कोपा डेल रे अन्तर्गत बुधबार राति भएको खेलमा पनि पराजित भएको छ। ला लिगा अन्तर्गत गएको आइतबार सेभिल्लासँग 2-1 ले हारेको रियल म्याड्रिड कोपा डेल रे अन्तर्गत बुधबार राति भएको खेलमा पनि पराजित भएको छ। कोपा डेल रेको क्वार्टर फाइनलको पहिलो लेगमा सेल्टा डी भिगोसँग 2-1 ले हारेको हो। गएको मार्चदेखि लगातार 40 खेलसम्म अपराजित रहेर कीर्तिमान बनाएको रियल म्याड्रिडको यो सन् 2015 को नोभेम्बर पछि पहिलो लगातार हार हो। घरेलु मैदानमा भएको खेलमा रियल म्याड्रिड गोल रहित बराबरीमा रोकिएको थियो। 64औं लोगो एस्पासको सेल्टाका लागि पहिलो गोल गरे। त्यसको 5 मिनेटपछि मार्सेलोले रियल म्याड्रिडका लागि बराबरी गोल फर्काए। 1 मिनेटपछि नै कास्ट्रो ओटोले गोल गर्दै सेल्टालाई 2-1 को जित दिलाए। 8 मिनेट बाँकी हुँदा करिब बेल्जामाले प्रहार गरेको बल क्रस भन्दा माथिबाट गएको थियो। ओएस नेपालको बिहानी समाचार आजलाई सकियो। विश्वबाट हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो ओएस नेपालको वेबसाइट www.osnepal.com मा गएर तपाईँ विश्वभरका न्युजहरू एकैसाथ हेर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियाको आशा पनि हामी राख्दछौँ। त्यसका लागि तपाईँले osnepal@gmail.com मा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। र म एसबी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।